कसरी तयारी गर्ने, हामी के के गर्छौँ भन्ने कुराको बारेमा हामीले सामान्य जानकारी राख्ने ध्येयले, उद्देश्यले आज हामी जुम प्रविधिको प्रयोग गरेर यसको सुविधा उपयोग गरेर हामी यहाँनिर उपस्थित भएका छौँ। त आज म यहाँ उपस्थित हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु र त्यही क्रममा म डिफेन्स करियर एकाडेमी नेपालको अनुरोधलाई स्वीकार गरेर हाम्रा नेपाल प्रहरीका प्रहरी उपरीक्षक योगबहादुर पाल साहब यहाँ चाहिँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि म डिक्यानको यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्छु। यो पाल साहब, जय नेपाल, स्वागत छ।
सबैलाई नमस्कार।
अनि डिक्यानका हाम्रा सञ्चालकहरू अनि हाम्रा कार्यकारी निर्देशक डाक्टर राजेन्द्र केसी अनि हाम्रो पूर्व एसपी साहब गोविन्द पौडेल र हाम्रा प्रबन्ध निर्देशक उदय ढकालजीलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु र सम्पूर्ण हाम्रा विद्यार्थी भाइ बहिनीहरू चाहिँ जो जति यहाँ उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई डिक्यानको यस आँगनमा यो चाहिँ कम्प्युटर स्क्रिनमा मैले चाहिँ स्वागत गर्न चाहेँ र सबैलाई चाहिँ हार्दिक स्वागत गर्दछु। नमस्कार, जय नेपाल। अब डिक्यानका बारेमा केही जानकारी चाहिँ भाइ बहिनीहरूले चाहिँ आफ्नो शिक्षाको खोजीका लागि अगाडि बढ्दाखेरि उहाँहरूले चाहिँ अहिले वेबसाइटका माध्यमबाट धेरै जानकारीहरू लिने अवसर भएको हुँदाखेरि चाहिँ सायद अब धेरै नै लिइसक्नु भएको छ। त्यसमा म एउटा थप के गर्न चाहन्छु भनेदेखि डिफेन्स करियर एकाडेमी नेपालको सर्ट फर्म चाहिँ डिक्यान हो। डिफेन्स करियर एकाडेमी नेपाल नेपालमा पढेर आफ्नो भविष्यका लागि खोजी गर्ने भाइ बहिनीहरूको भविष्यका लागि हामीले नितान्त खालि सुरक्षा सेवाको हकमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान यी चारवटा निकायमा सेवा प्रवेश गर्नका लागि जो इच्छुक हुनुहुन्छ उहाँहरूका लागि हामीले लोकसेवाको पाठ्यक्रमका आधारमा उहाँहरूलाई गाइड गर्ने, एउटा दिशानिर्देश गर्ने र हामीले बाटो देखाउने कामका लागि विषय विज्ञहरूको सहयोगबाट हामीले भाइ बहिनीहरूलाई चाहिँ डोर्याउने एउटा सङ्कल्प लिएर अगाडि बढेको कारणले गर्दाखेरि हामी डिफेन्स करियर एकाडेमी नेपाल चाहिँ नितान्त सुरक्षा निकायमा केन्द्रित छौँ भनेर म यहाँ जानकारी गराउन चाहन्छु। र यस सन्दर्भमा हामीले यी चारवटा सुरक्षा निकायका प्राविधिक, अप्राविधिक सबै प्रशासन र प्राविधिक सबै क्षेत्रमा सेवा प्रवेशका लागि इच्छा राख्नेहरू सबैका हकमा हामीले आफूले सकेको सहयोगको लागि चाहिँ यहाँ उपस्थित भएका छौँ र हामी विगत 5 वर्षदेखि यो क्रममा चाहिँ हामी छौँ र यस क्रममा हामी डिफेन्स करियर एकाडेमी नेपालका हाम्रा संरक्षक, हाम्रा आर्मी पूर्व चिफ साहब रुक्माङ्गद कटवाल, जनरल रुक्माङ्गद कटवाल, उहाँ हाम्रो संरक्षक हुनुहुन्छ। म उहाँलाई सम्झिन चाहन्छु। उहाँ आज अहिले हामीले उपस्थितिका लागि हामीले अनुरोध गरेनौँ। त्यसरी नै हाम्रा सहसंरक्षक नेपाल प्रहरी, पहिला नेपाल प्रहरीबाट जागिर सुरु गर्नुभएको, तर पछि नेपाली सेनाबाट यता फेरि सशस्त्र प्रहरीमा आएर प्रहरी महानिरीक्षक सम्म सशस्त्र प्रहरी महानिरीक्षक हुनुभएका हाम्रा शैलेन्द्र कुमार श्रेष्ठ उहाँ हाम्रो सहसंरक्षक हुनुहुन्छ। अनि त्यसरी नै डाक्टर राजेन्द्र केसी उहाँ हाम्रो कार्यकारी निर्देशक हुनुहुन्छ। त्यसरी नै हाम्रो पिए भन्ने संस्थाको कार्यकारी निर्देशक हुनुहुन्छ लक्ष्मण पोखरेल सर इन्जिनियर, उहाँ हाम्रो यहाँको सञ्चालक हुनुहुन्छ। त्यसरी नै हाम्रो पूर्व प्रहरी उपरीक्षक गोविन्द पौडेल हाम्रो यहाँको चाहिँ सञ्चालक हुनुहुन्छ। त्यसरी नै हाम्रो प्रबन्ध निर्देशकको रूपमा कार्यरत रहनुभएका उदय ढकालजी हाम्रो यहाँको सञ्चालक हुनुहुन्छ। त्यसरी नै उमा कटवाल म्याडम हुनुहुन्छ हाम्रो सञ्चालकमा। यसरी यो 7 जनाको टिमले यो डिक्यान संस्थालाई सञ्चालन गरिआएको छ। मैले एउटा सामान्य यहाँहरूलाई जानकारी गराउन चाहेको थिएँ यो कुरा। र अब यो संस्थाबाट अहिलेसम्म हामीले यो दौरानमा नेपाली सेनाका धेरै क्याडेटहरू, लगभग 400 भन्दा बढी क्याडेटहरू हामीले उत्पादन गरेर त्यहाँ चाहिँ नेपाली सेनामा प्रवेश गर्न सक्नुभएको छ। त्यसरी नै नेपाल प्रहरीको प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकमा त्यतिकै सङ्ख्यामा लगभग अनि जवानहरूको सङ्ख्यामा पनि धेरै हामीले कन्ट्रिब्युट गरिसकेका छौँ। त यो हाम्रो एउटा नेपाली उत्पादन अथवा नेपालका हाम्रा भाइ छोराछोरीहरूलाई हामीले नेपालभन्दा बाहिर जानु पर्दैन भन्ने सन्देश दिनका लागि र नेपालको सेवा गर्नका लागि हामीले उत्प्रेरित गर्ने काममा हामी लागिपरेका छौँ र यो हाम्रो ध्येय पनि हो, मुख्य उद्देश्य पनि हो। र स्वयंमा हामीहरू पनि त्यस्तै संस्थाहरूबाट, नेपाल प्रहरीबाट, नेपाली सेनाबाट हामी लामो सेवाबाट अवकाश भएर चाहिँ यो क्रममा हामी जोडिएका हुनाले हामीले हाम्रो अनुभवहरूलाई सेयर गर्ने यसलाई माध्यमको रूपमा हामीले लिएका छौँ र हामीले यसलाई त्यो गौरवको विषय ठानेका छौँ। अब म आजको यो विषयवस्तुतिर अलिकति अगाडि बढ्न चाहन्छु। आजको विषयवस्तुमा मैले यो प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक जुन नेपाल प्रहरीले गत साल खोलेको थियो, त्यो गत साल खोलेको प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक दर्जाको परीक्षा हुँदै गरेको क्रममा अचानक यो चाहिँ कोरोना भाइरसको जुन सङ्क्रमण विश्वभरि फैलियो चाइनाबाट र त्यसको मारमा नेपाल पनि पर्यो। त्यसैका कारणबाट रोग नफैलियोस् भन्नका लागि नेपाल सरकारले जुन लकडाउन सुरु गर्यो, लकडाउनको कारणले गर्दाखेरि हामी सबै घर घरमा सीमित हुन पुग्यौँ र अहिले पछि आएर अब यही लकडाउनको चाहिँ अवसरलाई उपयोग गर्ने गरेर विभिन्न संस्थाहरूले, विभिन्न व्यावसायिक घरानाहरूले यसरी प्रविधिको चाहिँ विकास गरेर ल्याएर अहिले हामी यो जुमको प्रविधिमा हामी यसरी नै सबैलाई यो स्क्रिनमा देख्न पाएका छौँ। त्यसै कारणले गर्दा अब आज हामी यही जुमकै माध्यमबाट हामी चाहिँ कुरा गर्दैछौँ। त यो प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको जुन विज्ञापन भयो, विज्ञापन भइसकेपछि भाइ बहिनीहरूले आफ्नो योग्यता क्षमताले भ्याएको ठाउँमा केमा इच्छा गरेका अवस्था छ त्यसमा निवेदन दिएर परीक्षाक्रम अगाडि बढिसकेको अवस्थामा त्यो परीक्षाक्रममा अब केही यो फिजिकल एन्डुरेन्सका परीक्षाहरू, स्वास्थ्य परीक्षाहरू हुँदै पनि छन्, गरेको अवस्था छ, गर्दै गरेको अवस्था छ। यो सकिएपछि यसमा जो जति पास हुन्छन्, यसमा सकिएपछि अब लिखित परीक्षाको चरणमा पुग्ने र लिखित परीक्षाको लागि लोकसेवाले मङ्सिर महिनामा लिखित परीक्षा हुने गरेर रुटिन निकालिसकेको कारणले गर्दा अब हामीले ढिलो नगरिकन लोकसेवाको त्यो परीक्षालाई पास गर्ने गरेर त्यो समय अवधिका लागि चाहिँ हामीले छोटो समयमा भएका हाम्रा सबै विषयहरू जीके, आइक्यू, अङ्ग्रेजी, नेपाली, सेवा, संविधान, यी सबै विषय र अहिले पहिलो पटक लोकसेवाले अथवा नेपाल प्रहरीले जुन कम्पिटेन्सी टेस्ट राखेको छ असै र इन्सपेक्टर दुवै पदका लागि, त्यो नितान्त नयाँ विषय भएको र त्यसले क्षमता परीक्षा, सक्षमता परीक्षा भनेर त्यसलाई भनिएको छ, त्यो पनि राखिएको कारणले गर्दा अरू थप विशेष चुनौतीपूर्ण हुने छ यो परीक्षा। र यस कारणले गर्दा यी सबै विषयहरूलाई समेटेर हामी अब यो पढ्ने पढाउने कामलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। त्यो अब आज शनिबार भयो, भोलि आइतबार बिहानदेखि हामी नितान्त नयाँ क्लासहरू हामीले सञ्चालन गर्दैछौँ। त्यसैको लागि चाहिँ आज हामीले यो अवसरको उपयोग गरेका छौँ। र यस क्रममा मैले चाहिँ यी परीक्षाका क्रमहरू चाहिँ कसरी पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ कसरी अगाडि बढ्छ त भन्ने कुरामा सरस्वती अलिकति केही कुराहरू चाहिँ राख्न चाहन्छु। अब केही नयाँ भाइ बहिनीहरू चाहिँ जसले एकपटक दुईपटक दिइसक्नु भयो होला, केही चाहिँ नितान्त नयाँ हुनुहुन्छ र केही कुराहरू चाहिँ उहाँहरूले बुझेको भन्दा फरक पनि हुनसक्छ अथवा कम बुझेको पनि हुनसक्छ। ती कुराहरू चाहिँ बुझ्नुभयो भने उहाँहरूलाई चाहिँ सजिलो पर्छ। त्यसो भएको हुनाले म केही कुराहरूलाई चाहिँ यहाँनिर अगाडि राख्न चाहन्छु। र क्रमबद्ध रूपमा म चरण 1, चरण 2, चरण 3, चरण 4 यसरी अगाडि बढ्दै गएर मैले यसको एउटा परीक्षाको विधि, विषयगत कुराहरूको बारेमा केही जानकारी राख्ने चाहिँ म यहाँ अनुमति माग्छु।
र यसको लागि म यहाँ सेयर स्क्रिन गर्दैछु। मलाई अलिकति टाइम लाग्यो, सरी, यो सेयर स्क्रिनमा। म सबैलाई स्वागत गरेँ। यसपछि मैले यहाँ यो राखेको छु, डिक्यान एकाडेमी थापाथलीमा अवस्थित छ र आजको ओरिएन्टेसन क्लासमा हामी स्वागत गर्छौँ। र मैले अहिले सरस्वती बताइसकेँ, डिक्यान यो डिफेन्स करियर एकाडेमी नेपालको छोटो फर्म हो, सर्ट रूप। अनि यहाँ हामी चाहिँ को को छौँ भनेर मैले यहाँ जानकारी गराएको थिएँ, मैले मौखिक यो जानकारी गराइसकेकै छु। अब यसभन्दा अगाडि चाहिँ अब म जान्छु यो छनौटका चरणहरूमा। छनौटको चरणमा प्रथम चरणको दरखास्त छनौट र प्रारम्भिक स्वास्थ्य परीक्षणको थियो, यो चाहिँ सकिसकेको छ। र द्वितीय चरणको चाहिँ छनौट चरणमा यो शारीरिक तन्दुरुस्ती मूल्याङ्कन र विस्तृत स्वास्थ्य परीक्षणको कामहरू अहिले भइआएको छ, हुँदैछ र यो 1 गतेसम्म जान्छ। इन्सपेक्टर र असैको स्वास्थ्य परीक्षणको र शारीरिक तन्दुरुस्ती मूल्याङ्कनका कुराहरू चाहिँ यिनीहरूलाई अगाडि बढाइँदैछ र यो 1 गतेसम्मको प्रोग्राम छ। अब कहीँ कतै बाहिर भ्यालीभन्दा बाहिरका केही ठाउँहरूमा कुनै ठाउँमा 2 दिन, कुनै ठाउँमा 3 दिन, कुनै ठाउँमा 5 दिन, 7 दिन भएर कहीँ कतै सकिसकेको अवस्था छ र भ्यालीमा चाहिँ यो 1 गतेसम्म चलिरहेको चल्ने भएको हुनाले यो चाहिँ अब यसलाई मैले यहाँ राखेको छु। 1 गतेसम्म चल्ने जानकारी सबैलाई थाहा छँदैछ। अब तेस्रो चरणको कार्यक्रम, तेस्रो चरणको कार्यक्रम भनेको लिखित परीक्षा हो। यो लिखित परीक्षामा सामान्यतया सामान्य ज्ञान र बौद्धिक परीक्षण हुन्छ, जीके र आइक्यू हुन्छ। अनि त्यसपछि लिखित सञ्चार सिप परीक्षण हुन्छ, यो ल्याङ्ग्वेज प्रोफिसियन्सीको टेस्ट भनेर यसलाई भनिएको छ। र तेस्रो चाहिँ प्रोफेसनल ओरिएन्टेसन एप्टिच्युड टेस्ट छ। यसमा पुलिस सर्भिस अनि प्रहरी सेवा सम्बन्धी, संविधान र कानुन सम्बन्धी र अर्को एप्टिच्युड टेस्ट सम्बन्धी छ। र यसलाई दुई ढङ्गले बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ प्रहरी निरीक्षकका लागि, एउटा प्रहरी सहायक निरीक्षकका लागि। प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षककोमा चाहिँ केही विषयमा समानता छ, केही विषयमा केही फरक छ। त्यसैले यो कुरामा थोरै यसमा भाइ बहिनीहरूले चाहिँ आफूले चाहिँ जानकारी राख्नु भएकै होला। तैपनि म के यसमा स्पष्ट पार्न चाहन्छु भनेदेखि प्रहरी निरीक्षकका लागि जीके र आइक्यूको टोटल अङ्क 100 राखिएको छ र यसको पास मार्क्स 40 छ। त्यसमा 25-25वटा क्वेसनहरू चाहिँ जीके को र आइक्यूको राखिएको हुन्छ। कुल टोटल 50 क्वेसन हुन्छ। 50 क्वेसनको 100 मार्क्स हुन्छ र 50 क्वेसनको 50 मिनटको टाइम छ। भन्नाले एउटा प्रश्न बराबर 1 मिनटको लगभग सरदर हामीले औसत समयको हिसाब किताब गर्ने हो भने एउटा क्वेसनलाई 1 मिनटको टाइम दिइएको छ र त्यसको भार चाहिँ अङ्क भार चाहिँ 2 छ, यसले 100 नम्बर छ। यसमा जीके र आइक्यूमा अलग अलग पास हुनुपर्ने भनेर प्रावधान राखिएको छैन। जीके र आइक्यूको चाहिँ मिलाएर टोटल 100 अङ्क हुने भएको हुनाले जीकेमा अलग पास हुनुपर्ने, आइक्यूमा अलग पास हुनुपर्ने प्रावधान छैन। दुइटै मिलाएर 40 अङ्क ल्याउने मान्छे पास हुन्छ। अनि अब त्यसरी नै गएर अब यो असैहरूको लागि पनि एएसआईका लागि पनि सेम नै हो। जीके र आइक्यूको 100 नम्बर हुन्छ अनि समय पनि त्यही नै छ र पास अङ्क पनि त्यही छ, जोडिँदैन, जोडिन्छ, यसलाई चाहिँ अलग अलग गर्नु पर्दैन। अब अर्को छ लिखित सञ्चार सिप परीक्षण भनिएको छ। यो लिखित सञ्चार सिप परीक्षण भन्नाले यसलाई अङ्ग्रेजी र नेपालीको भाषा परीक्षणको रूपमा लिइएको छ। भाषा परीक्षणको रूपमा आउँदाखेरि चाहिँ विगतमा अङ्ग्रेजी र नेपालीको जुन अङ्कभार थियो त्यसलाई यसपालि चेन्ज गरेर नेपालीको लागि चाहिँ थोरै अङ्क बढाइएको छ, यसलाई 60 गराइएको छ र अङ्ग्रेजीको लागि चाहिँ 40 गराइएको छ। त नेपाली 60 नम्बरको परीक्षा हुँदाखेरि त्यसको 40% पास मार्क्स ल्याउनु पर्दा 24 अनिवार्य रूपमा आउनु पर्यो नेपालीमा।
दुखद कुरा भयो गुरु।
त्यसरी नै अङ्ग्रेजीमा चाहिँ 40 फुल मार्क्स भएको हुनाले 16 नम्बर अनिवार्य रूपमा आउनु पर्यो। अङ्ग्रेजीमा 40मा 16 नम्बर आएन भने त्यो चाहिँ फेल हुन्छ। त्यसरी नै नेपालीमा 60मा 24 आएन भने पनि फेल हुन्छ। त्यसले गर्दा यसमा अलग अलग पास हुनुपर्छ। मैले यो कुरा स्ट्रेस दिएको कारण के भने यो चाहिँ राम्रोसँग बुझ्नुपर्छ, यसमा नम्बर जोडिँदैन, अलग अलग पास हुनुपर्ने हुन्छ। कम्तीमा पनि 16 र 24 आएकै हुनुपर्छ। यसै गरी नै अर्को विषय छ यसमा व्यावसायिक सिप परीक्षणको जस्तो कुरा छ। यसमा प्रोफेसनल ओरिएन्टेसन एप्टिच्युड टेस्ट छ। यसमा प्रहरी सेवासँग सम्बन्धित क्वेसनहरू आउँछ, अनि संविधान सम्बन्धी छ, अनि नेपालमा भएका कानुन व्यवस्थाका कुराहरू चाहिँ छन्। यी व्यवस्थाहरूलाई चाहिँ के गरिएको छ भनेदेखि थोरै यसको अङ्कभारहरू चाहिँ फरक फरक पारिएको छ। प्रहरी सेवा सम्बन्धीलाई अलि बढी अङ्क राखिएको छ, अनि संविधान र कानुनको लागि चाहिँ अलि थोरै अङ्क राखिएको छ, 20 राखिएको छ। र अर्को चाहिँ एप्टिच्युड टेस्ट छ। त्यो एप्टिच्युड टेस्टमा चाहिँ नम्बर 30 राखिएको छ। यो इन्सपेक्टर साहबको लागि हो। अब यसरी नै असै साहबहरूको लागि यो एप्टिच्युड टेस्टमा 15 नम्बर राखिएको छ र अरू यता माथिको चाहिँ कन्स्टिट्युसन एन्ड ल र पुलिस सर्भिसमा पनि नम्बर चाहिँ केही फेरबदल यसमा चाहिँ छ। अब यी विषय के के हुन् भनेर भन्दाखेरि चाहिँ प्रोफेसनल बिहेभियरल टेस्ट यो चाहिँ इन्सपेक्टर साहबहरूको लागि हो। यसमा चारवटा विषय चाहिँ राखिएको छ। एउटा क्रिटिकल एनालिसिस प्रब्लम सल्भिङ हुन्छ, एउटा सिचुएसनल ट्राभल टाइम हुन्छ, एउटा इन्सिडेन्ट रिपोर्ट राइटिङ हुन्छ, अर्को सिमुलेसन वर्क स्याम्पल भनेर राखिएको छ। यो गत साल योभन्दा अगाडि थिएन, यसपालि नयाँ भएको हुनाले यसलाई अलिक विशेष रूपमा हेरिएको छ र यो एकदमै प्र्याक्टिकल कुरा जस्तो हो। यो क्रिटिकल एनालिसिस प्रब्लम सल्भिङमा समस्याहरू दिइन्छ र त्यो समस्याका बारेमा चाहिँ सोधिन्छ, अनि सिचुएसनल ट्राभल टाइममा पनि समस्या दिइन्छ, त्यो समस्या अनुसार चाहिँ अनि कहाँ पुग्नुपर्ने, कति समयमा पुग्नुपर्ने, कुन बाटो पुग्नुपर्ने, त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू चाहिँ पहिला समस्या दिएर त्यसको बारेमा त्यहाँ क्वेसनहरू सोधिएको हुन्छ। त्यसरी नै कुनै घटना हुन्छ, घटनाको बारेमा रिपोर्ट कसरी लेख्ने त्यो चाहिँ इन्सिडेन्टमा हुन्छ। अर्को सिमुलेसनमा हुन्छ, सिमुलेसन वर्कहरूमा कुनै घटना परिघटना।
सर हजुरको माइक्रोफोन म्युट भयो सर।
सर हजुरको माइक्रोफोन म्युट भयो, आवाजै आएन। गुप्ता सर हजुरको माइक्रोफोन म्युट भएर आवाजै आएन।
सरले के के भन्दै हुनुहुन्छ, साउन्डै आइरहेको छैन।
सर हजुर गुप्त सरले सुनिराख्नु भएको छ हजुर? यताबाट हामीले बोलेको सुनिराख्नु भएको छ भने सरको साउन्ड आइराखेको छैन।
अनम्युट गर्नु भन्नु।
त्यसलाई एकचोटि चेक गर्नु पर्ला हजुर।
फोन गर्नु, फोन गर्ने हो कि उदय सर?
म एकचोटि कल गरेँ। Okay sir.
होस्टले अनम्युट गरिदिनु नि मिल्थ्यो जस्तो लागेको थियो। म्युट।
लाइनै गयो जस्तो लाग्यो।
सर आउँदै हुनुहुन्छ है, त्यहाँ के टेक्निकल के इरर आएको रहेछ, सर आउँदै हुनुहुन्छ।
सर त पुरै
अहिले सुनिन्छ?
हजुर सुन्ने सर, सुन्ने।
यो प्रविधिको चाहिँ समस्या भनेको यसरी नै आउँदो रहेछ। यो चाहिँ कता त के भयो, यहाँ हेर्दाखेरि चाहिँ म्युट देखिएको छैन, अनम्युट ऊ चाहिँ छैन, तर त्यहाँ के भयो, आवाज चाहिँ के भएछ?
होइन सर, हजुर त पुरै लिँदै भएर जानुभएछ, लिँदै भएर जानुभएछ।
हजुर। अब मैले कहाँसम्म बोलेको चाहिँ आएको थियो, त्यो चाहिँ ऊ भएन।
यो घटनाको बारे
साइमल्टेनियस वर्कसम्म।
यो घटनाको बारे परीक्षाको रिपोर्ट लेख्ने कुराहरू आएको थियो सर।
ए हजुर हजुर
स्क्रिन सेयर गर्नु पहिला।
प्रब्लम सल्भिङको कुराहरूमा आएको थियो सर।
हजुर। स्क्रिन देखिन्छ अहिले?
देखिया छैन सर अहिले।
छैन सर,
सर देखिएको छैन।
स्क्रिन देखिएन?
अँ सर, सेयर भएकै छैन।
देखिया छैन।
छैन सर।
हाम्रो सिंहजी अफिसमा, हाम्रो गोविन्द सिंहले सुनिरहेछ,
हजुर सर, हजुर।
त्यहाँ चाहिँ सरलाई को होस्ट बनाइदिउँ न, त्यसपछि स्क्रिन सेयर गर्न सजिलो हुन्छ।
स्क्रिन सेयर सरले, सर गुप्त सर हजुरले फेरि रिसेयर गरिबक्छ न हजुर।
हजुर,
स्क्रिनमा तल स्क्रिनमा सेयरमा गएर फेरि रिसेयर गर्छ हजुर।
हाम्रो गुप्त सरलाई मेक अ होस्ट गरिदिउँ।
एकछिन एकछिन एकछिन,
अँ सर, उहाँलाई होस्ट गरिदिनु न, उहाँलाई त्यसो गरेपछि स्क्रिन सेयर गर्न सजिलो हुन्छ। आयो सर, आयो, स्क्रिन सेयर भयो, आयो सर।
आयो अहिले आयो।
आयो सर, आयो।
ल, मैले यहाँ यो अगाडि सरी है, यो चाहिँ अब के के प्रब्लम आइलाग्यो। अब मैले यहाँ के भन्दै थिएँ भने अहिले नयाँ विषय चाहिँ यो प्रोफेसनल बिहेभियरल टेस्ट भनेर इन्सपेक्टर थापरको लागि चाहिँ यसरी चारवटा उसमा क्वेसन आउँछ। त्यो चारवटा क्वेसनको 30 नम्बर छ। यो नितान्त नयाँ छ, त्यसले गर्दा यसलाई विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। यो पनि रिटर्नकै एउटा पार्ट हो, रिटर्नकै पार्ट भएको हुनाले यो चाहिँ विशेष उसमा भयो यो चाहिँ। अनि अब त्यसपछि चौथोमा विशेष स्वास्थ्य परीक्षण आउँछ, यो चाहिँ रिटर्न सकिसकेपछि। अनि पाँचौँमा चाहिँ गएर सक्षमता परीक्षण यसमा चाहिँ रहन आउँछ। सक्षमता परीक्षणमा एउटा कम्पिटिसन टेस्ट छ, कम्पिटिसन टेस्टमा गर्नुपर्ने हुन्छ र अर्को बोर्ड इन्टरभ्यू हुन्छ। त्यसपछि अनि बल्ल चाहिँ यो उसमा जान्छ। आवाज कहाँबाट आयो? Hello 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 hello.
Sir तपाईँको साउन्डै कस्तो कस्तो किरकिर किरकिर आवाज आइरहेछ।
सर ठिक छ हजुर, फेरि रिपिट गर्छु त हजुर अघिको।
अहिले चाहिँ अहिले फेरि बिचमा डिस्टर्ब आयो फेरि त्यहाँ। त्यो म कहाँ आएकोमा चाहिँ के थियो भने त्यहाँ रेडमी भन्ने कुन चाहिँ भाइ हुनुहुन्छ त्यहाँबाट चाहिँ डिस्टर्बेन्स आएको देखिएको थियो।
होइन सर, मेरोमा केही भएको छैन,
खै यहाँ मलाई चाहिँ त्यस्तै आएको थियो।
यहाँ त त्यस्तो केही भएकै छैन।
ल मैले अब यति यहाँ भन्दा भन्दै अब यो धेरै डिस्टर्बेन्स आइलाग्यो के के भयो।
ए हस् सर, सरी सर।
मैले यहाँ के भन्न खोजेको थिएँ भने असै साहबको र इन्सपेक्टर साहबको बारेमा चाहिँ अलिकति मैले फरक भन्न खोजेको थिएँ। यहाँ के फरक हो भनेदेखि कम्पिटेन्सी टेस्टमा जुन के अरे इन्टरभ्यू हुन्छ, इन्टरभ्यू टाइममा पहिला इन्टरभ्यू मात्रै हुन्थ्यो, अहिले चाहिँ इन्टरभ्यूलाई 40 छ, त्यसलाई प्रेजेन्टेसनलाई चाहिँ 10 नम्बर राखेको छ, 30 र 10 40 छ अहिले। त्यो नम्बरमा चाहिँ के छ भनेदेखि इन्सपेक्टर साहबहरूले चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ इन्टरभ्यू बोर्डको अगाडि चाहिँ, अनि असै साहबहरूले चाहिँ त्यहाँनिर ग्रुप डिस्कसन छ, त्यो ग्रुप डिस्कसन गरेर ग्रुपमा आएका कुनै एउटा समस्या दिइन्छ, समस्यालाई चाहिँ ग्रुपमा डिस्कसन हुन्छ, डिस्कसन भइसकेपछि त्यो ग्रुपले के खालको चाहिँ समस्या समाधान पहिल्याउँछ भन्ने कुरा चाहिँ त्यहाँनिर देखाएर त्यसको 10 नम्बर पाउने मार्क्स पाउने चाहिँ बनाइएको चाहिँ छ। त्यो हिसाबले यसमा केही फरक छ। यो पढ्दै गएपछि त्यसमा बुझिन्छ, पछि हामीले बुझाउँछौँ नै। मैले अहिले खालि त्यसमा एउटा जानकारीको लागि चाहिँ मैले राख्न चाहेको थिएँ। अनि धेरै भाइ बहिनीहरूलाई चाहिँ एउटा जानकारी नहोला भनेर मैले यहाँ के राख्न खोजेको छु भने यो रिटर्न रिजल्ट चाहिँ कुन आधारमा निकालिन्छ त भन्ने कुरा चाहिँ जानकारी होस् भनेर चाहिँ मैले यहाँ राख्न खोजेको हो। यो अब यो अहिले सङ्ख्या त थोरै छैन, हाम्रो चाहिँ धेरै सङ्ख्या छ। जस्तो यहाँ 41 र त्योभन्दा माथि जतिसुकै भएमा थप गरेर 20% भनिएको छ। यो 41 भन्दा मुनि भएको अवस्थामा के हुन सक्थ्यो त भन्ने कुरा चाहिँ यहाँ यो नियमावलीमा दिएको भएर त्यसलाई चाहिँ यहाँ राखिएको हो। यो भन्न खोजेको कुरो के हो भनेदेखि जस्तो 100 जना लिने भनेर भनिएको छ भनेदेखि 100 जना लिने भनेर भनिएको ठाउँमा लोकसेवा आयोगले अथवा नेपाल प्रहरीले रिजल्ट निकाल्दाखेरि 40 नम्बर ल्याउने सबैलाई पास गर्न मिल्दैन। 40 नम्बर पास मार्क्स भनेको त 40 हो। स्कुल कलेजमा 40 आएपछि थर्ड डिभिजन भए पनि पास भइन्छ भन्ने चाहिँ आउँछ। तर यसमा चाहिँ यो सेलेक्सनमा लोकसेवामा चाहिँ त्यस्तो हुँदैन। 40 अनिवार्य रूपमा आउनै पर्यो सबै विषयमा, तर त्योभन्दा बढी आउनु पर्यो। बढी कसरी आउनु पर्यो भनेदेखि 100 जना लिने छ भ्याकेन्सी, 100 जनाको माग गरिएको छ भने 100 जना भ्याकेन्सी माग गरिएको ठाउँमा बढीमा 20% मात्रै सङ्ख्या थपेर रिजल्ट निकाल्न पाउने अवस्था भएको हुनाले मेरिटको आधारमा आफूले ल्याएको अङ्क मेरिटको आधारमा 121 100 जनामा आएको छ भने 121 नम्बरमा जो मान्छे पर्छ त्यो मान्छे फेल भएको मानिन्छ। जबकि 121 नम्बरमा पर्ने मान्छे उसले 70% नै मार्क्स ल्याएको होस्, तर 120सम्म नम्बर ल्याउने मान्छे 70% भन्दा ओभर बढी नम्बर ल्याउने मान्छे रहेछन् त्यस्तो भने 70% ल्याउँदा ल्याउँदै पनि 121 नम्बर पर्ने मान्छे चाहिँ के हुन्छ, सेलेक्सनमा पर्दैन। त्यसैले भाइ बहिनीहरूले चाहिँ मैले राम्रो गरेको थिएँ तर मेरो नाम निक्लेन भनेर जुन चाहिँ एउटा के अरे मनमा लाग्छ त्यो किन हुँदो रहेछ भन्ने कुरा चाहिँ स्पष्ट होस् भनेर मैले यो कुरो यहाँ राखिदिन खोजेको हो। त्यसैले गर्दाखेरि चाहिँ यस्तो कुरामा आफू चाहिँ मेरिटमा सबभन्दा माथि आउनुपर्ने कोसिस गर्नुपर्ने कारण नै यही हो। लोकसेवाले चाहेर पनि 100 जना माग गरेको ठाउँमा 20% भन्दा बढी बढाएर रिजल्ट निकाल्न पाउँदैन। यही 20% निकालेर एक्स्ट्रा राखेर चाहिँ जुन रिजल्ट निकालेको हुन्छ त्यस्तोलाई फेरि अन्तर्वार्ताको अवस्थामा अन्तर्वार्तामा पनि फेरि के हुन्छ भने चाहिएको सङ्ख्याभन्दा 15% बढी हुने गरेर रिजल्ट निकाल्न पाइन्न। चाहिएको सङ्ख्या 100 छ भने विभाग के अरे वैकल्पिकमा चाहिँ 115 जनाको मात्रै नाम निकाल्न पाइन्छ। वैकल्पिकमा 15 हुन्छ, मुख्य लिस्टमा 100 जना हुन्छ। त्यसरी अब अन्तर्वार्तामा पनि त्यो हुन्छ। त्यसैले यो कुरा ध्यानमा दिएर एकदमै विचार पुर्याएर मैले किन मेहनत गर्नुपर्दो रहेछ भन्ने कुरामा एकदमै चनाखो भएर गर्नुपर्ने चाहिँ विषयवस्तु, पढ्नुपर्ने विषयवस्तु चाहिँ यो हो। यसमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो हो। अब योभन्दा बाहेक चाहिँ म अब एउटा सानो अर्को के जानकारी राख्न चाहन्छु भने खुल्ला तथा समावेशी यो चाहिँ सङ्ख्या दिएकै छ। कुन के अरे खुल्लामा कति, महिलामा कति, मधेसी कति, जनजाति कति होइन, अनि अरू पिछडिएका कति भनेर चाहिँ त्यहाँ छुट्याएरै सङ्ख्या मागिसकेका छ। र हामीले आवेदन गर्दाखेरि पनि भाइ बहिनीहरूले आवेदन गर्दा त्यही अनुसार चाहिँ दिनुभएको छ, आवेदन गर्नुभएको छ। तर यसमा बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो कसरी छुट्याइने गरेको छ त भनेर भन्दाखेरि चाहिँ कुल टोटल 100 जना माग्ने चाहिँ छ भने त्यो 100 जना माग्ने मध्ये 2 जना चाहिँ अनिवार्य रूपमा नेपाल प्रहरीका शहीद तथा अमर प्रहरी जुन बनेका छन् पहिलाका, जो अमर भएका प्रहरीहरू चाहिँ छन् उनका शाखा सन्तानको लागि भनेर 2% छुट्याइएको छ। र त्यो 2% छुट्याउँदाखेरि बाँकी 98% रहन्छ। त्यो 98%लाई 100% मानेर 100%को 55% चाहिँ खुल्लाबाट लिइन्छ। खुल्लामा महिला पुरुष सबैलाई ओपन छ र 45% बाँकी रहन्छ। त्यो 45%लाई फेरि 100% मानेर त्यो 45%को पनि फेरि 100% त्यसलाई मानेपछि त्यो 100% मध्येबाट 20% महिला, 32% आदिवासी जनजाति, मधेसी 28%, दलित 15% र पिछडिएकोलाई 5% राखेर यो आधारमा चाहिँ विज्ञापन निकालिएको हो। र यही विज्ञापनको आधारमा सेलेक्सन पनि जति सङ्ख्यामा मागिएको चाहिँ छ त्यही सङ्ख्याको आधारमा अब रिजल्ट निकालिन्छ। रिजल्ट निकाल्दाखेरि चाहिँ अहिले मैले जुन देखाएको थिएँ यो सङ्ख्याको आधारमा चाहिँ यदि पिछडिएका सङ्ख्या चाहिँ 1 देखि 5 जनासम्म पिछडिएको सङ्ख्यामा पर्यो भने त्यस्तो बेलामा रिजल्ट निकाल्दाखेरि चाहिँ के गरिन्छ भने कम्तीमा 2 थपिन्छ। 2 थप्यो भने त्यसलाई 3 पुग्छ। सुनेको छ मैले भनेको?
तातो छ।
तर
मेरो आवाज आएको छ?
रहेछ।
बोलिरहेको छ।
हेलो, यो सक्षम रेग्मी भनेकोबाट आएको छ है त्यहाँ चाहिँ आवाज।
सानी मामा घरमा ढाड दुख्ने।
हेलो, मेरो आवाज आएको छ?
हजुर सर, तपाईँको त आइरहेछ सर, तर अर्को को मान्छेको आइरहेछ, उहाँको म्युट गर्नु पर्यो।
त्यहाँ सक्षम रेग्मीको भन्नेबाट आएको छ, त्यहाँ अनम्युट गरिदिनु पर्यो। गोविन्दले त्यहाँ अनम्युट गरौँ न, त्यहाँ गोविन्दले कसले लिएको चाहिँ यो चाहिँ? ल, यो मैले अलिकति यसलाई यो ब्याकग्राउन्ड बुझाउन खोजेको हो यहाँनिर।
मैले गरिदिँदैछु सर।
ल, अब यो चाहिँ भयो। अब त्यसपछि अन्तिम नतिजामा मैले अहिले भने बढीमा 15%सम्म 100 जना हामीले चाहिँ लिने चाहिँ गरेको छ, 100 जनाको भ्याकेन्सी खोलेको चाहिँ छ भने त्यस्तोमा घटीमा मान्छे यदि त्यस्तो चाहिँ छ भने मान्छे पुगेन भने 2 जनासम्म पनि वैकल्पिक उम्मेदवार राख्न सकिन्छ र बढीमा 15%सम्म वैकल्पिक उम्मेदवार राख्ने भन्ने यो चाहिँ नियमावलीमा र प्रहरीको सामान्य सिद्धान्तमा स्पष्ट रूपमा किटान गरेको कारणले गर्दा यो कुरा चाहिँ जानकारी होस् भनेर मैले यहाँ राखेको थिएँ। अब वैकल्पिकले कुन बेला नियुक्ति पाउँछ र कुन बेला नियुक्ति पाउन्न भनेर चाहिँ जानकारी होस् भनेर मैले यहाँ के राखिदिएको छु भनेदेखि वैकल्पिक भनेको चाहिँ मुख्य लिस्टमा भएका मान्छेहरू आएनन्, उनीहरूले नियुक्ति लिएनन् भने नियुक्ति नलिनेहरू चाहिँ कुन हुन्? खुल्लाका हुन् कि अब खुल्ला नभएर महिलाको हो कि आदिवासी जनजातिको हो कि पिछडिएको हो कि दलितको हो कि? खुल्लाको भए खुल्लाकोबाट वैकल्पिकमा जो राखिएको छ तिनीहरूबाट मेरिटको आधारमा जो माथि छ उनीहरूले 1 2 3 कतिवटाले नियुक्ति लिएन तिनीहरूले पाउने अवस्था हुन्छ भने यदि होइन खुल्लाको होइन त्यो महिलाकोबाट हो अथवा आदिवासी जनजाति हो वा दलित हो भनेदेखि जुन जुन कोटाको मान्छे आएन त्यही त्यही कोटाको मान्छेको वैकल्पिक भनेर जसलाई 1 2 3 भनेर छुट्याइएको छ तिनै मान्छेले मात्रै चान्स पाउँछ। र अर्को कुरा चाहिँ के हो भने यदि कुनै मान्छेले नियुक्ति लियो, ऊ तालिममा पस्यो वा पसेन तर नियुक्ति लियो, नियुक्ति लिइसकेपछि ऊ चाहिँ पछि आइदिएन, कुनै कारणले उसले छोड्यो होइन, ऊ बिरामी भएर छोड्यो वा अर्को ठाउँमा जागिर खाएर छोड्यो वा विदेश गएर छोड्यो वा केही भएर पनि छोड्यो भने नियुक्ति लिइसकेर छोडेको ठाउँमा त्यो खाली भएको भ्याकेन्सी जुन हामीले सोच्छौँ त्यो ठाउँमा चाहिँ फेरि यही वैकल्पिक भएको मान्छे मध्येबाट लिन पाइँदैन। त्यसैले खाली भएपछि भयो भयो, नियुक्ति नलिकन उसले छोडिदियो भनेदेखि वैकल्पिकले पाउँछ, नियुक्ति लिएर छोड्यो भनेदेखि पाउँदैन भन्ने व्यवस्था भएको हुनाले भाइ बहिनीहरूलाई त्यो पनि जानकारी होस् भनेर मैले यो चाहिँ यहाँ जानकारीको लागि राखिदिएको थिएँ।
Unknown computer sound.
अब मैले सरसर्ती यो कोर्सको बारेमा यति मात्रै अहिले जानकारी राखेँ। अब योभन्दा बढी विषयवस्तुहरूको बारेमा चाहिँ सर्टेन जुन जुन विषयहरू चाहिँ छन् त्यहाँ शिक्षकहरूले चाहिँ अब त्यही टपिक्समा रहेर पढाउनुहुन्छ, उहाँहरूले चाहिँ जानकारी
गर्ने हुनुहुन्छ।
के आउला जस्तो लाग्यो।
दिनुहुन्छ। र अरू केही कुराहरू चाहिँ बुझ्नु पऱ्यो भाइ बहिनीले भने हामीसँग प्रत्यक्ष सम्पर्क गरेर उहाँहरूले बुझ्न चाहेको कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ।
अनलाइन
त्यसैले तपाईँहरूको भविष्य सफल उज्जवल र सुखमय रहोस् भन्ने कामना हामी गर्दछौँ।
म यसमा आउने भने के के छ?
क्लास
ल, तपाईँहरूको कुनै क्वेसन छ भनेदेखि तपाईँहरूले राख्न सक्नुहुन्छ भाइ बहिनीले। अब सबैलाई ओपन गरिदिउँ।
अर्को अर्को
म यसपछि के जानकारी राख्न चाहन्छु भनेदेखि अब यो मेरो प्रस्तुतिकरणपछि अब भोलिबाट जुन हाम्रो सेवा सम्बन्धी क्लास हुन्छ, सेवा सम्बन्धी क्लासका लागि हाम्रो यो सेवा सम्बन्धी क्लासका लागि चाहिँ प्रहरी उपरीक्षक योगबहादुर पाल साहब जुन अहिले हामीलाई यहाँ प्रत्यक्ष रूपमा यहाँ आएर चाहिँ साथ दिइरहनु भएको छ, यस हिसाबले उहाँले भोलिदेखि क्लास लिनुहुन्छ बिहान 6 बजीदेखि। भाइ बहिनीहरूले चाहिँ त्यही समय मिलाएर चाहिँ ठ्याक्क आफूलाई चाहिँ तयार गर्ने र क्लासमा चाहिँ उपस्थित हुने। सुरुमा हामी असै र इन्सपेक्टर साहबको दुवैको जुन कमन क्लासहरू छ, कमन क्लासहरू चाहिँ सरले पहिला लिनुहुन्छ, त्यसले गर्दा सबै संयुक्त रूपमा त्यहाँ हुन्छ। अनि जुन कमन क्लास सकिन्छ, कमन क्लास सकिसकेपछि इन्सपेक्टर साहबको लागि अलग्गै र असै साहबहरूको लागि अलग्गै जुन टपिक छुट्याएको छ त्यसलाई चाहिँ अनि फेरि अलग अलग क्लासहरू हुने भएको हुनाले त्यो कुरा चाहिँ जानकारीमा म यहाँ राख्दै म भाइ बहिनीहरूको कुनै क्वेरी छ भने त्यसलाई अगाडि राख्न म चाहिँ अनुरोध गर्छु र क्वेरी यदि छैन भनेदेखि म चाहिँ यस हिसाबलाई आफ्नो प्रस्तुति अगाडि बढाउनको लागि चाहिँ म अनुरोध गर्छु। फेरि भाइ बहिनी केही छ भने भन्नुहोस्।
सर त्यो अघि हजुरले सबै जिल्लामा त्यो मेडिकल टेस्ट गर्दैछ भन्नुहुन्थ्यो, त्यो के अरे फिजिकल्ली चेक गर्दैछ भन्नु त्यो कस्तो बुझेन नि मैले।
त्यो कस्तो भने असै साहबहरूका लागि प्रदेश प्रदेशमा विभिन्न तालिम केन्द्रमा चाहिँ त्यहाँ जसले जतापट्टि जहाँनिर गएर आवेदन गर्नुभएको थियो, परीक्षा वहीँ चलिरहेको छ नि त होइन?
हजुर हजुर हजुर
हो, त्यो प्रदेशको परीक्षाहरू चाहिँ के भएको थियो भने सर्टेन जुन जुन प्रदेशमा हो त्यही त्यही प्रदेशमा 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर गरेर त्यहाँ भइरहेको थियो, कुनैमा सकिसक्यो होइन। तर काठमाडौँमा चाहिँ के अरे यहाँ भएको चाहिँ 1 गतेसम्म रहिरहेको हुनाले काहीँ सकियो काहीँ हुँदैछ र 1 गतेसम्म चल्छ भनेर भन्न खोजेको मैले चाहिँ त्यो हो।
हजुर। सर अनि हाम्रो चाहिँ कहिलेदेखि सुरु हुन्छ?
के कुरा
अब हाम्रो चाहिँ यो अब एक्जामहरूको यो हुन्छ नि अब गरेपछि।
हाम्रो भन्नाले को इन्सपेक्टर साहबको ग्रुप हो कि असै साहब ग्रुप हो?
हजुर म एसआई साहबको।
हजुर,
एसआई साहबको।
असै साहबहरूको ग्रुपको पनि त अब मङ्सिरमा चाहिँ परीक्षा हुने भनेर चाहिँ उसले प्रहरी प्रधान कार्यालयले सूचना निकालिसकेका छ नि त।
आइसकेको छ हजुर।
ए मङ्सिरमा हुने हो?
हो,
26, 27, 28।
ए अहिले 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 भनेपछि अहिले हामीले जस्ट हजुरहरूसँग जुन नलेज लिने मात्रै हो।
अहिले चाहिँ अब यो मङ्सिरमा परीक्षा हुनको लागि अब हामीले बढीमा 40-42 दिन मात्रै पाउँछौँ पढ्नको लागि होइन। त्यो 40-42 दिनमा अब चाहिँ रिटर्नको लागि चाहिँ तयारी गर्ने र त्यो बेलामा रिटर्न इक्जाम दिने,
हजुर हजुर हजुर।
त्यसको लागि हो यो। अब नयाँ जसले फर्म भर्ने हुन्छ अथवा नयाँ आवेदन दिने, त्यो त नयाँ विज्ञापन खोल्नु पर्यो।
ए हुन्छ।
यो अहिले जुन विज्ञापन खोलेर उहाँहरूको चाहिँ यो अब मङ्सिरमा परीक्षा सकिन्छ, मङ्सिरमा हुन्छ। पहिला इन्सपेक्टर साहबको हुन्छ, पछि असै साहबको हुन्छ।
ए ए हजुरहरूले हामीलाई इन्फर्म गराउनुहुन्छ होला नि त्यसको बारेमा पनि।
त्यो त इन्फर्म भइहाल्छ, सबै उसमा पनि छ, के अरे प्रहरी, नेपाल प्रहरीको वेबसाइटमा पनि छ।
हजुर।
हामीलाई सोद्धाखेरि चाहिँ हामी पनि जानकारी गराउँछौँ।
ए हस्, thank you sir.
हजुर, अरू कसैको केही छ यसमा?
सर हाम्रो चाहिँ यहाँ अब आइक्यू पढाउने कुन सर अनि सेवा सम्बन्धी पढाउने र टिचरहरूको बारेमा पनि थोरै थाहा पाउनु।
सर अहिले सर अहिले त असैको त्यो भइरहेछ होइन भने इक्जाम भइरहेछ होइन
हजुर, के को इक्जाम भएको छ?
असैको।
अनि इक्जाम भनेको त सबैको अहिले इक्जाम भनेको त यही फिजिकल इन्डुरेन्स हो नि त अहिले भएको त होइन।
हजुर हजुर।
त्यो इक्जाम हो, त्यसमा पास भएपछि बल्ल यसमा चाहिँ लिखितमा प्रवेश गर्ने हो।
सर यो नयाँ एडमिसन हुने, अब नयाँ विज्ञापन खुल्यो भने नयाँ दिन फ्रेसर्सहरूको लागि चाहिँ यो क्लासहरू हजुरहरूको कतिको प्रभावकारी हुन्छ होला?
अनि सर यो फिजिकल
प्रभावकारी त अहिले पढ्दाखेरि पनि र पहिला पछि पढ्दाखेरि पनि पढ्ने कोर्स त एउटै हो होइन। तर के हुन्छ भने कुनै विषयलाई चाहिँ बढी हामीले बढी समय दिएर पढ्न पायौँ भनेदेखि त्यो बढी समय दिएर पढ्न पाएको कुराहरूलाई पक्कै पनि धेरै नम्बर आउन सक्छ, राम्रो हुन्छ। त्यो त समय लिएर पढ्न पाएको कुरा त झन् बढी राम्रो हो नि त।
सर हजुर चाहिँ के सजेसन दिनुहुन्छ त, अहिले यो क्लास पनि जोइन गर्दा हुन्छ या अर्कोलाई नै विज्ञापन खुलेपछि नयाँ क्लासमा नै जोइन गर्ने भनेर के सजेसन दिनुहुन्छ हजुर चाहिँ?
अब के छ भनेदेखि नियमित रूपमा पोहोर साल भदौ असोजमा खुलेको विज्ञापन यो वर्ष पनि अहिलेको यो असोजमा खुलिसक्नु पर्ने हो नयाँ विज्ञापन। तर यो कोभिडको कारणले गर्दाखेरि चाहिँ यो परीक्षा धकेलिएर अहिले चाहिँ नयाँ विज्ञापन हुने बेलामा पुरानो विज्ञापनको परीक्षा भइरहेको अवस्था छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब के हुन्छ भने यो जाँच सक्ने बित्तिकै पुनः तुरन्तै फेरि अर्को विज्ञापन हुन सक्ने अवस्था रहेको हुनाले अब भाइहरूले चाहिँ बहिनीहरूले अहिलेदेखि नै कि मैले तयारी गरेर बस्छु, मैले चाहिँ डबल पढ्नु पऱ्यो भने म डबल पढ्छु भन्ने मानसिकतामा बसेको खण्डमा त्यो चाहिँ बेटर हुन्छ। त्यो चाहिँ राम्रो कुरा हो। त्यो डबल पढ्दाखेरि चाहिँ आफूलाई कुनै घाटा पर्ने अवस्था चाहिँ होइन, मोर त्यसमा चाहिँ आफूलाई कन्फिडेन्स डेभलप हुन्छ। अब कन्फिडेन्सका साथ आफूले जाँच दिइन्छ। र अहिले मैले भने नि त, अब 100 जना लिनुपर्ने छ भने 100 जना लिनुपर्ने ठाउँमा चाहिँ अब लोकसेवाले राम्रै नम्बर ल्याएको भए पनि त 120 जनाभन्दा बढीको त रिटर्नमा उसले रिजल्ट निकाल्न सक्दो रहेनछ नि त। त्यो किन भयो भन्दाखेरि त त्यो मेरिटमा नम्बर पुगेन। मेरिटमा नम्बर नपुग्नु भनेको अर्थ त के भयो भने त्यसमा अलिकति बढी चाहिँ नम्बर ल्याएको भए त आफू 120 भित्र परिन्थ्यो अनि अब पास भइन्थ्यो भन्ने हुन्छ। हो, त्यसैले गर्दाखेरि चाहिँ मोर कन्फिडेन्स डेभलप गर्नको लागि चाहिँ यो चाहिँ एकपटक होइन दुई पटक पढ्दाखेरि नराम्रो हुने भन्ने त प्रश्नै आउँदैन, अनि पढेको राम्रो हुन्छ। जस्तो जिके, आइक्यू, इङ्ग्लिस, नेपाली भनेको त हामीले संसारको जुनसुकै कुनामा पुगे पनि र जुनसुकै उमेरमा हामी पुगे पनि त्यो त सधैँभरि काम लाग्ने विषयवस्तु हो। त्यो गर्दाखेरि चाहिँ यसले बेफाइदा हुँदैन, आफूलाई मोर कन्फिडेन्स झन् बढी डेभलप हुन्छ।
सर, हाम्रो टोटल फी कति हो अनि आइक्यू कसले पढाउनुहुन्छ सर?
आइक्यू अहिले हामीलाई चाहिँ कुमार सरले पढाइराख्नु भएको छ, कुमार तिमिल्सिना सरले पढाउनुहुन्छ। अनि सेवा सम्बन्धी पढाउनको लागि चाहिँ एसपी साहब अहिले यहीँ स्क्रिनमा आइराख्नु भएको छ, सरले पढाउनुहुन्छ। अनि त्यसरी नै इङ्ग्लिस पढाउने सरहरू हामीसँग 3 जना सरहरू हुनुहुन्छ, जिके पढाउने सरहरू हामीसँग 3 जना हुनुहुन्छ, सन्तोष खड्का, चेवन अनि अब भीम राणा जिज्ञास सरले जिके पढाउनुहुन्छ। त्यसरी नै अब संविधान पढाउने चाहिँ अनिल सर हुनुहुन्छ। अनि हाम्रो सेवा सम्बन्धी पढाउनको लागि र अहिले मैले भनेको नयाँ विषयवस्तु जुन नेपाल प्रहरीमा थपिएको छ अहिले त्यो कम्पिटिसन टेस्ट भनेर, त्यो कम्पिटेन्सी टेस्टका लागि चाहिँ पहिला एकाडेमीमा कार्यरत हुनुहुन्थ्यो, अहिले त्यहाँबाट बाहिर निक्लिनु भएको छ, तर हामीसँग हुनुहुन्छ डिएस साहब हुनुहुन्छ, रामेश्वर पौडेल, उहाँले लिनुहुन्छ त्यो प्र्याक्टिकल क्लास।
सर, हाम्रो टोटल कस्ट भनिदिनु न सर, असैको लागि।
के अरे
असैको लागि टोटल कस्ट कति हो सर?
टोटल कस्ट कति भनेको?
असैको लागि।
ए यो अहिले उसको अनलाइन क्लास पढ्नको लागि चाहिँ
हजुर सर।
टोटल कस्ट यो अवधिभरिको जम्मा 5000 हो असैको लागि, इन्सपेक्टर साहबको लागि 6000 हो।
सर यो अवधि भने कहिलेसम्मको हो?
अवधि भनेको जाँच हुनुभन्दा अगाडि, रिटर्न जाँच जसलाई तोकिएको छ त्योभन्दा अगाडि।
हस् sir, thank you sir.
मङ्सिरसम्म न सर?
मङ्सिरसम्म भन्ने भयो भने चाहिँ सर?
हजुर,
मङ्सिरसम्म हुने भयो होइन सर? होइन सर, बुझ्यो सर कुरा।
मङ्सिरमा जुन जाँच हुन्छ नि, जाँचपछि त यो काम लागेन नि त, अहिले पढ्ने कुरो त भएन नि होइन।
हजुर सर, हजुर।
त्यसपछि फेरि नयाँ विज्ञापन खोल्नको लागि त्यसलाई फेरि हामीले फेरि नयाँ सुरु गर्छौँ, त्यो बेलामा फेरि पढ्न सकियो, यसमा बिग्रियो भनेदेखि।
हजुर sir, thank you sir.
हजुर,
Sir अनि यो जस्तो अब म बिहानमा क्लास लिन भ्याउँदिनँ होला होइन, त्यो भयो भने तपाईँहरूले रेकर्ड गरेको भिडियो त्यही अनुसार पैसा तिर्ने हो भने अभाइलेबल गराउन सक्नुहुन्छ?
बिहानमा जसले क्लास लिन सक्नुहुन्न भाइ बहिनीहरूले, बिहानमा क्लास लिन नसक्नेहरूका लागि बेलुकाको हाम्रो अर्को ग्रुप हुन्छ, बेलुकाको लागि चाहिँ तपाईँहरू तयार हुँदाखेरि हुन्छ। अनि तपाईँहरूलाई चाहिँ मटेरियल भनेको मटेरियल चाहिँ हामीले तपाईँहरूको इमेल एड्रेसहरूमा यहाँ हामीले रेकर्ड भएका कुराहरू चाहिँ कुन पठाउन मिल्छ, भिडियो रेकर्ड, त्यो भिडियो रेकर्ड नै पठाइदिन सक्छौँ। भिडियो रेकर्ड पठाउन नमिल्ने कुनै छ भने त्यसलाई चाहिँ हामीले टेक्स्टमा डकुमेन्ट ग्रुपमा तपाईँहरूको चाहिँ उसमा मेलमा तपाईँहरूलाई प्राप्त हुन्छ।
Sir, thank you sir.
Sir बिहान चाहिँ कति बजीदेखि क्लास सुरु हुने हो?
बिहान 6 बजीबाट, बिहान 6 देखि 9 सम्म हुन्छ।
अनि सर हामीले यो इन्ट्री गर्नलाई अब के गर्नुपर्छ? हामीले तपाईँका फर्म भर्नुपर्छ कि के गर्नुपर्छ? केही गर्नुपर्ने छ?
इन्ट्री गर्नको लागि चाहिँ तपाईँहरूले यो डिक्यान एकाडेमीको चाहिँ फेसबुक पेजमा जाने, त्यहाँ डिक्यान एकाडेमी भनेर चाहिँ तपाईँले टाइप गरेपछि त्यसको पेज आउँछ, त्यसमा तपाईँले चाहिँ त्यहाँ इन्फर्मेसनहरू सबै देख्नुहुन्छ र गुगलको चाहिँ त्यहाँ फर्म त्यहाँ राखिदिएको छ, असैको लागि अलग्गै, इन्सपेक्टरलाई अलग्गै छ। त्यहाँ तपाईँले क्लिक गर्ने बित्तिकै फर्म आउँछ, फर्म तपाईँले चाहिँ भर्ने तपाईँको एउटा साधारण इन्फर्मेसनहरू हामीले त्यहाँ राखेका छौँ। तपाईँको नाम, तपाईँको घर ठेगाना, इमेल एड्रेस, फोन नम्बर, तपाईँले के पास गरे हो, यति कुराहरूको चाहिँ इन्फर्मेसन छ। अनि त्यसपछि त्यहाँ उसको खल्तीको अनि त्यसपछि ई सेवाको यिनीहरूको चाहिँ खाता नम्बरहरू राखिदिएको छ। तपाईँले चाहिँ जुनसुकै ब्याङ्कबाट त्यसबाट पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ र तपाईँ इनरोल हुनुहुन्छ।
सर यो म सेवा सम्बन्धी मात्र पढ्छु भनेर त्यो प्याकेज लिन मिल्छ कि मिल्दैन?
सर मेरो
सेवा सम्बन्धी जीके आइक्यू जुनसुकै विषय पनि तपाईँले लिन सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ तपाईँले अलिकति फी चाहिँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले पुरै विषय पढ्दा 5000मा पढ्न पाउनुहुन्छ भनेदेखि तपाईँले दुई विषय मात्रै पढ्नुभयो भने त्यसको लागि 3000 रुपियाँ तिर्नुपर्छ।
सर एसआईको लागि क्वालिफिकेसन कति र इन्सपेक्टरको लागि क्वालिफिकेसन कति हो?
हजुर,
एसआईको क्वालिफिकेसन र इन्सपेक्टरको क्वालिफिकेसन कति हो?
तपाईँको एकदम काटिएर आयो, बुझिएन।
एसआईको क्वालिफिकेसन कति रिक्वायर्ड हो र इन्सपेक्टरको क्वालिफिकेसन कति रिक्वायर्ड हो?
उहाँले क्वालिफिकेसन सोध्नुभयो सर।
क्वालिफिकेसन त असैको लागि 10+2 हो, अनि ब्याचलरको इन्सपेक्टरलाई ब्याचलर हो।
सर म एसआईको लागि एप्लाई गरेको हो, मेरो चाहिँ अहिले यसपालि 12 अब लिखित एक्जाम हो, तर यो कोभिडले गर्दा यसको लागि चाहिँ के गर्नुपर्छ होला?
तपाईँको इन्टरनेट एकदम कमजोर छ कि अरे, मैले हो कि मेरो इन्टरनेट कमजोर भएको, बुझ्दै नबुझिने आज कुनै भाइहरूले बुझाउनुहोस् त मलाई।
उहाँको कमजोर भएको सर।
बुझेको छैन, बुझेको छैन।
हजुर,
सर मेरो चाहिँ अहिले म चाहिँ +2 रनिङ स्टुडेन्ट हो, म 12को एक्जाम अड्केर बसेँ यही कोभिडले गरेर होइन।
अहिले +2 पढ्दै भने हो।
हो सर, हो, उहाँले त्यही भन्नुभयो सर।
+2 पढ्दै गरेको भाइहरूले अब यो अहिले पढ्न सकियो। अब कमिङ आउने चाहिँ अर्को जुन विज्ञापन हुन्छ त्यो विज्ञापनमा फर्म भरेर अगाडि बढ्न पाइयो। अहिले चाहिँ जाँच दिन त पाइएन, अहिले त किनभने फर्म भरेकै छैन, जाँच दिन पाइएन। तर यहाँ पढ्नको लागि चाहिँ कुनै प्रब्लम भएन, यहाँ पढ्न सकिन्छ।
सर।
हजुर
के अरे म चाहिँ ब्याचलर अन्तिम वर्षको विद्यार्थी हो कि होइन।
हजुर।
अनि त्यो इन्सपेक्टरको लागि के अरे अर्को अब नयाँ भर्ना खुलेपछि, नयाँ त्यो आवेदनहरू खुलेपछि दिने हो, अहिले एक्जाम भएको छैन। अनि त्यसको लागि चाहिँ फिजिकल्ली फिटनेस को लागि त्यो नक्नी समस्या भएको एक्सर्साइज गरेर सल्भ गर्न सक्छ कि सकिँदैन, अनि हाइड्रोसिल छ कि छैन भनेर कसरी थाहा पाउने भन्ने कुरो अलिअलि भनिदिनु भए राम्रो हुन्थ्यो।
ए त्यसको लागि चाहिँ अब फिजिकल कुराहरू फिजिकल्ली नै भेट्नु पर्ने भयो हुनाले अफिस खुलेको टाइममा तपाईँ थापाथलीमा आइपुग्नु भयो भने त्यहाँ हामीहरूमध्ये कोही पनि उपलब्ध हुन्छौँ। अनि हामीले तपाईँलाई सरस्वती तपाईँको बाहिरको आउटलुकहरू हेरेर तपाईँको जुन के अरे शङ्काहरू चाहिँ छ त्यसको लागि चाहिँ सामान्य कुराहरू चाहिँ हामीले भनिदिन सक्छौँ। त्यस्तो थप केही अरू डाउट लागेको कुराहरू चाहिँ छ भने हामीले डाक्टर साहबहरूसँग कन्सल्ट गरेर तपाईँलाई डाक्टर साहबलाई भेटाइदिने हामी चाहिँ व्यवस्था गर्न सक्छौँ।
सर अनि यो अलिकति सुन्नुहोस्, हेलो।
ए हस् सर।
हजुर,
सर अनि यो टक्क यो इन्जिनियरिङ सकिएकोहरूले पनि भर्न पाउँछ नि है यसमा इन्सपेक्टरमा?
पाइन्छ पाइन्छ। इन्जिनियरिङ, मेडिसिन जेसुकै पढे पनि पाइन्छ। जाँच दिनु पर्यो, यही विषयको यसमा जे तोकिएको छ त्यही जाँच दिनु पर्यो। तर ब्याचलर लेभल र +2 लेभलमा होटल म्यानेजमेन्ट पढे पनि यसमा पाइयो, अथवा कुनै अर्को मेकानिकल ओभरसियर कसैले केही पढेको छ, एचए पढेको छ भने पनि पाइयो।
हजुर हजुर। होइन, मेरो यता सिभिल इन्जिनियर होइन, अब यता बी सक्यो
सर त्यो
पाइन्छ पाइन्छ पाइन्छ
अनि अब यता इन्सपेक्टरको लागि भिड्नको लागि चाहिँ अब त्यही त यसपालि त अब अर्कोचोटिको लागि चाहिँ।
पाइन्छ, त्यो पाइन्छ।
अनि त्यो सूचना प्रविधि अधिकृत भनेर खोल्छ नि त्यसमा, अनि त्यसको लागि चाहिँ क्यापेबिलिटीहरू के त्यो के के हो, रिक्वायरमेन्ट चाहिँ के के हो सर? त्यो सूचना तथा प्रविधि अधिकृत भनेर खोलेको हुन्छ नि।
त्यसको लागि चाहिँ तपाईँले नेपाल प्रहरीको वेबसाइटमा गएर त्यसमा हेर्नुभयो भने करियर भन्ने चाहिँ तपाईँले भेटाउनुहुन्छ। त्यो करियरमा गएपछि त्यहाँ सिलेबस पनि आउँछ। त्यो सिलेबसभित्र गयो भने अनि कुन पार्टको चाहिँ आफूलाई हेर्न मन लागेको त्यो हेरेर त्यसबाट कन्फर्म हुन मिल्छ, सकिन्छ। अनि केही थप जिज्ञासा भयो भने हामीसँग चाहिँ सोध्न सक्नुहुन्छ पछि।
सर मेरो एउटा प्रब्लम भयो सर, मैले यहाँबाट अनलाइनको फर्म भर्न खोजेँ, रजिस्टर गर्न खोजेँ होइन सर,
हजुर,
अनि त्यहाँ फोटो माग्ने रहेछ, तर यो पासपोर्ट साइजको फोटो भनेर मोबाइलमा छैन, मेरो ल्यापटप छैन सर, त्यसरी अलिक प्रब्लम भयो सर।
त्यो फोटो त मोबाइलले आफैले खिचेर त्यसबाट चाहिँ अपलोड गर्दा मिल्छ नि त,
सर मेरो पनि यो सिटिजनसिप कार्ड र सिटिजनसिपको त्यो फोटो अपलोड गर्ने बेलामा त्यो पनि एक्सेप्ट भएन, अनि त्यस पछाडि यता उयो पिपी साइजको फोटो पनि एक्सेप्टै भएन।
त्यो सर हाम्रो फोन गरेर मिल्दैन सर, त्यो रजिस्टर नगरिकन फोन गरेर पेमेन्ट गरेर ब्याङ्क पेमेन्ट गरेर।
मिल्छ। तर चाहिँ त्यो के अरे उसको डिक्यानको चाहिँ तपाईँले चाहिँ इमेल एड्रेस मागेर त्यो डिक्यानको इमेलमा चाहिँ तपाईँले अर्को माध्यमबाट त्यसबाट पठाएर म फल्ना भनेर चाहिँ त्यो पठायो भने पनि त्यो त्यहाँबाट सबमिट गर्न मिल्छ, नभए कुनै तरिका मिल्छ।
हो सर, त्यो तरिका चाहिँ गर्नु पऱ्यो सर, मैले बिहान ट्राई गरेको भएन।
ठिक छ, ल thank you.
Sir अनि हामीले त्यो डिकेनलाई म्यासेज गर्दा चाहिँ हुँदैन आफ्नो एड्रेसहरू, लोकेसनहरू सबै, अनि नागरिक सिटिजनसिपको फोटो अनि
त्यही त त्यहाँ सकेसम्मको सबै इन्फर्मेसनहरू त्यहाँ भर्ने होइन। अब कुनै कुरा चाहिँ भएन भने त्यसमा तपाईँले चाहिँ सोध्नुहोस् न, फोन गरेर सोध्नुहोस्, त्यसलाई चाहिँ मिलाउन सकिन्छ।
हजुर। ए हस्।
ल अब तपाईँहरूको सकिएको भएदेखि म चाहिँ यस हिसाबलाई अब योभन्दा अगाडिको चाहिँ समय मैले धेरै लिएँ, 1 घन्टा भइसक्यो। मैले चाहिँ यस हिसाबलाई चाहिँ यो हस्तान्तरण गर्छु यहाँको चाहिँ स्क्रिन हुन्छ।
हुन्छ sir.
ए हस्, thank you sir.
ल thank you so much, सबै भाइ बहिनीहरूलाई चाहिँ धन्यवाद छ। ल तपाईँहरूले चाहिँ केही कुरा बुझ्नु भएन भने तपाईँले कुनै पनि समयमा म्यासेज गर्न सक्नुहुन्छ, त्यो म्यासेजको जवाफ हामी तपाईँलाई फर्काउँछौँ, अथवा तपाईँलाई चाहिँ अनुकूल पर्छ भने फोन गरे पनि हुन्छ।
सर हजुरको कन्ट्याक्ट नम्बर छोडिदिनु न सर।
मेरो 98511
हजुर सर।
33
हजुर।
499,
499। हस् सर, thank you.
9851133479। केही तपाईँहरूलाई चाहिँ डाउट भयो केही भयो भने त्यो सरसल्लाहको लागि चाहिँ फोन गर्न सक्नुहुन्छ। कुनै बेला बिजी परेछ भने पनि त्यसलाई म्यासेज गर्नुहोस्, त्यो म्यासेजको जवाफ म दिन्छु अनि तपाईँलाई कल ब्याक गरौँला, त्यो तपाईँको क्वेरिजलाई चाहिँ म समाधान गरौँला।
हस् sir, thank you sir.
Thank you sir.
Thank you so much all. Pal साहब,
हजुर हजुर
सरी मैले अलिक समय बढी लिएँ। अब स्क्रिन चाहिँ तपाईँले आफूले चाहिँ अब उ गर्न सक्नुहुन्छ है। Thank you.
हस् हस् ओके। हजुर हजुरको सेयर क्लोज गर्नु पर्ला सर, हजुरको
मैले गरिदिन्छु अब। यो अप्सनहरू चाहिँ कहाँ गयो, यो
गर्नु पर्ला।
त्यो उतापट्टि जुमको पेजमा हुन्छ सर, त्यो सेयर स्क्रिन भनेर उतापट्टि यो पेजमा हुँदैन, अर्को उता। यसलाई काटेर त्यो ब्राउजर खोल्नु न, ब्राउजर, अनि त्यसमा हुन्छ कि सेयर स्क्रिनलाई हटाउने अप्सन।
माउस अलि तल माथि माथितिर ठोकाउँदा सर, माथि भित्तामा, अनि त्यहाँ एन्ड आउँछ, त्यसलाई क्लोज गरिदियो भने हजुरको एन्ड हुन्छ।
पहिला गरेको पनि हो, यो के हो यो?
एकचोटि के भन्नुहोस् त सर।
उता नभए उताबाट सेयर स्क्रिन हटाइदिए हुन्छ नि,
हुन्छ, हो त्यही गरे हुन्छ।
भएन भने होस्ट उहाँलाई दिनु न।
भयो होला है, भयो होइन? अब
भयो भयो भयो।
भयो सर, भयो।
सेयर भयो।
भयो सर, भयो।
ल अब मैले ल सबैलाई भेरी गुड आफ्टरनुन।
हजुर।
अब यहाँहरूलाई यो सेसनमा मैले अघि सरले मर्जी भए जस्तै यो रेकर्डिङ चाहिँ सर अलिकति उ गरिदिनु पर्ला। अब
ए भाइ बहिनीहरू, त्यहाँ कसले गोविन्द सरले हेरेको कि उता हाम्रो गोविन्द सिंहले हेरेको सर? यो रेकर्ड कसले गरेको छ?
रेकर्ड मैले गरेको छैन।
होस्ट डिफेन्स करियर हो, डिफेन्स करियरले हो रेकर्ड गरेको होस्टले।
ए
डिकेनबाटै रेकर्ड भइरहेको छ।
गोविन्द
हजुर हजुर सर, हजुर
भयो, रेकर्ड अफ भयो?
रेकर्ड अफ
रेकर्ड अफ गरिदिनु।
अँ